20-22 जना कलिला हाम्रा साथीहरूलाई मारेर गोली हानी हानी हत्या गरेर गृहमन्त्रीले राजीनामा दिए। सकियो, यति हो जिम्मेवारी, अब उम्कियो होइन? खड्गप्रसाद ओली के हेरेर बसिरहेका छन्? उनले यसको नैतिकता, यसको जिम्मेवारी लिन पर्दैन? काठमाडौँ प्रहरी प्रमुख, काठमाडौँको सिडिओ, गृहमन्त्री, प्रधानमन्त्री राजीनामा दिएर उम्किने हो? छानी छानी रबरको गोली भनेर मेटल बुलेट, धातुको गोली हानेर मान्छेको टाउकोमा हानेर स्कुलबाट घर फर्किँदै गरिरहेको स्कुल ड्रेसको बच्चालाई हानेर मारिएको छ, डेलिभरी बोयलाई हानेर मारिएको छ, हत्या गरिएको छ, नरसंहार गरिएको छ, अनि राजीनामा दिएर पुग्ने हो? यही हो कानुन, यही हो विधि। यसरी नै सबै कुरा सहन पर्ने हो? यो सहन सकिँदैन। यसको जिम्मा पुरापुर सरकारले लिनुपर्छ र तत्काल प्रधानमन्त्री, गृहमन्त्री, काठमाडौँको सिडिओ र प्रहरीलाई ज्यान मुद्दा हत्याको अभियोगमा पक्राउ गरेर अनुसन्धान हुनुपर्छ र यिनीहरू अब एउटा एउटा गरेर सरकारबाट निक्लिनुपर्छ र स्वतन्त्र नागरिक समाज अथवा कुनै पनि निष्पक्ष व्यक्तिको संयोजकत्वमा सरकार गठन भएर अहिलेसम्म गरेका भ्रष्टाचार र हत्याको सबै छानबिन भएर यिनीहरू एक एकलाई जेल हाल्नुपर्छ। नत्र भनेदेखि गृहमन्त्रीले राजीनामा दिएर हाम्रा 20-22 जना साथीहरू मारिए, उनीहरूको प्राण फिर्ता आउँछ? 200-300 जना साथीहरू घाइते भएका छन्, उनीहरू निको हुन्छन्? गम्भीर गल्ती गर्ने, गोली चलाउने, मान्छे मारिदिने अनि राजीनामा दिएर उम्किने, यो हो तरिका? एकपटक होइन, पटक पटक जब जब प्रोटेस्ट हुन्छ तब तब मान्छे मारिदिने अनि राजीनामा दिने अथवा एउटा छानबिन समिति गठन गर्ने अनि सकियो। केपी ओली यसलाई यार के मतलब छ यार? सामाजिक सञ्जाल बन्द नगरेको भए नि कम्तीमा यो स्थिति आउने थिएन। आज पनि देउवाले फोन गरेर आजैको क्याबिनेटमा सामाजिक सञ्जाल बन्द फुकुवा गर्नुहोस् भन्दाखेरि नियमनमा आउन मानेका छैनन्, खोल्दैनौँ, खोल्न मिल्दैन भनेर असहमति जनाए। अरे यार, जसको छोराछोरी नै छैन उसलाई अरूको के मतलब? 10 जना मरोस्, 20 जना मरोस्, 30 जना मरोस्, होइन भनेदेखि यत्रो चिज हुँदा एउटा रियलाइजेसन हुँदैन, एउटा केही पस्दैन भित्र। हाँ, घुसपैठ भयो भनेर भनिदिएको भरमा सकियो। घुसपैठ भयो नियन्त्रण गरे हुन्थ्यो नि त घुसपैठ गर्नेलाई, मान्छेलाई किन मारेको? यो हो तरिका। त्यसैले नो मिन्स नो, अब हुँदैन, यो अत्याचार सहिँदैन, अब यिनीहरूलाई घिसार्नुपर्छ, नभए छोड्न सकिँदैन यसरी। हाम्रो साथीहरूको कि प्राण फिर्ता चाहियो, होइन भनेदेखि गल्ती गर्नेहरूलाई अब छोड्न सकिँदैन।